एउटै काम गर्छन्, युद्धबाट नाफा कमाउँछन्, हतियार बेच्छन्, सेनालाई मजबुत बनाउँछन् र यो सेनाको बलले अरू देशहरू लुट्छन्। अब इङ्ल्यान्डको ओलिगार्कीसँग सरकार पनि छ, ट्रेडिङ कम्पनीहरू पनि छन् र पैसा छाप्न पाउने अधिकार पनि ब्याङ्क अफ इङ्ल्यान्ड मार्फत उनीहरूसँग छ। यी ट्रेडिङ कम्पनीहरूले ब्रिटिस एम्पायरको लागि सबैभन्दा धेरै नाफा ल्याइरहेका छन्। उनीहरूको आफ्नै फौज पनि छ, किनकि अरू कम्पनीहरूसँग उनीहरूको युद्ध भइरहेको छ। समुद्रमा युद्ध गर्नु युरोपको लागि केही नयाँ कुरा होइन। यी युद्धहरू ट्रेड नेटवर्कको नियन्त्रणको लागि हुन्छन् र किनकि अब सरकारलाई उसको ऋणको ब्याज तिर्न यो नाफा चाहिने नै हुन्छ, सरकारले नै यो नेटवर्कको रक्षा गर्छ र यो रक्षाको लागि सेना पठाउँछ। यो नेटवर्कको प्रयोग अरूले गरे बापत कर उठाउन थाल्छ। यो कर नियन्त्रणको लागि अफिसहरू खोल्छन् र कलोनीहरूको सुरुवात हुन्छ। उनीहरू आफ्नो कानुन यी कलोनीहरूद्वारा लागू गर्छन् र ब्रिटिस एम्पायर विश्वमा क्यान्सर जस्तै फैलिन्छ। यी सबै कुराहरू हुँदै गर्दा इङ्ल्यान्डभित्र पनि ओलिगार्कहरूलाई अझ शक्ति चाहिएको थियो। उनीहरूले पैसालाई क्यापिटल त बनाए, तर सामान्य मान्छेलाई अझसम्म यो कुराको मतलब